सो सरर अब यहाँबाट मेरो यात्रा रहनेछ धादिङ सहरको। फर्स्ट टाइम जाँदैछु यो बाटो चाहिँ है।
धादिङ बजारमा छु म होइन। धादिङ बजारको चाहिँ यस्तो रहेछ दृश्य, सरसफाइ हुँदैछ। यो गाउँको नाम चाहिँ मलाई थाहा छैन, तर म अहिले धादिङ बेसी सहरतिर लाग्दाखेरि देखेँ मैले यो गाउँ। सो आजको यात्रा रहेको छ धादिङको। You can see the view है। सो यो दृश्य रहेको छ, यहीँबाट नै हो अब टनेल छिर्ने चाहिँ। खोइ त खुल्ला छ भन्थ्यो, यहाँ त बन्दै रहेछ। सो भन्नै पर्दा चाहिँ त्यो टनेल कम्प्लिटली ओपन त्यस्तो खालको होइन, त्यहाँ चाहिँ फुल्ली एक्सेस अहिले छैन रहेछ। सो अब यहाँबाट ओह्रालो लाग्छौँ हामी त्रिशुलीको तिरैतिर, छैन मनमा पिरै पिर, बस जिन्दगी जिउने हो, त्रिशुलीको पानी पिउने हो। फेरि पनि सबैजनालाई welcome छ अवस्थानी भ्लगमा। सो आज पनि म एउटा नयाँ भ्लग लिएर आइसकेको छु। यो भ्लग चाहिँ एक्चुली धादिङसम्मको हो। अब धादिङसम्म चाहिँ किन भन्दाखेरि मेरो अब अहिले बाइक चाहिँ भर्खरै इन्जिन बनाएको, अनि त्यसले गर्दा यसलाई चाहिँ 400 किलोमिटर जति चाहिँ इन्जिन सेट हुनुको लागि चलाउनुपर्छ नि त। सो त्यसको लागि चाहिँ म इन्जिन सेट गराउनुको लागि चाहिँ धादिङसम्म पुगेर आउनेवाला छु आज। अब धादिङै किन भन्दाखेरि चाहिँ धादिङ अहिलेसम्म पुगेको छुइनँ कि म, धादिङको बजार चाहिँ के अहिलेसम्म पुगेको छुइनँ। सो हेरिदिउँ न त धादिङ पनि कस्तो रहेछ होइन। त्यो सँगसँगै अब इन्जिन पनि सेट हुन्छ, हल्का, पुरै त हुँदैन, किन भन्दाखेरि जम्मा कति 80-90 किलोमिटर होला, अनि आउनु जानु त्यही एराउन्ड 180 हुन्छ। सो त्यतिले पनि अझै पुग्दैन। त्यसपछि फेरि अर्को एउटा सानो 100 किलोमिटर जतिको ट्रिप हानिसकेपछि चाहिँ अनि हल्का अनि त्यसपछि सेटिङमा आउँछ भनौँ न, 400 किलोमिटर पुरा गर्नुपर्ने छ। सो त्यसै कारणले चाहिँ म आज लाग्दैछु धादिङ होइन। हेरौँ बाटोको अवस्था कस्तो छ, कस्तो रहेछ त धादिङ होइन। धादिङ फर्स्ट टाइम जाँदैछु। अब मेरो लागि त त्यो नै चाहिँ एकदमै ठुलो कुरा हुन्छ, नयाँ ठाउँ हेर्नु पाउँदा मलाई एकदम नयाँ नयाँ चिजहरूको चाहिँ एकदमै चाहिँ नयाँ नयाँ ठाउँहरूको चाहिँ एकदमै एक्सपिरियन्स गर्नु मन लाग्छ लाइफमा, के छ र होइन मरिलानु। So let's go today to Dhading है गाइज। सो अब कस्तो कस्तो के के आउँछ बाटोमा, जस्तो आउँछ म त्यस्तै देखाउने प्रयास गर्नेछु। हल्का थोपडा देखाइदिउँ न त, थोपडा होइन त। सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन। सो हल्का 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 चिसो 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 हुँदैछ, अब पानी पर्नु लागेछ। अन्त सोलो राइड हो यो चाहिँ मेरो। यो पालि चाहिँ धादिङसम्मको छोटो मिठो सोलो राइड। आज गएर आजै फर्किन्छु, अहिले गएर म एकछिनमा भरेसम्म फर्किन्छु काठमाडौँ। सो जानु 3 घन्टा, आउनु 3 घन्टा, 6 आवर्सको राइड हुनेछ। सो त्यहाँ गएर जस्ट एकछिन मात्रै बजारतिर यसो हेर्छु कस्तो रहेछ धादिङ बजार होइन। त्यसपछि अनि म फेरि फर्किहाल्छु। अब मेन उद्देश्य भनेकै त्यही हो कि इन्जिनलाई सेट गराउनु छ। अनि मलाई जति हुन्छ अब सिङ्गल चाहिँ अब मैले बाइकलाई किलोमिटर 400 पुऱ्याउनु छ, त्यही भएर चाहिँ जाँदैछु गाइस है त। अब कुरो के हो भन्दाखेरि यहाँ माथि चाहिँ हाम्रो जुन चाहिँ टनेल अहिले ओपन भएको छ नागढुङ्गाको, त्यो ठाउँ आइपुगेँ म। बट तर हामी बाइकलाई एलाउड छैन नि त टनेलमा छिर्नुलाई है, बाइकलाई एलाउड छैन। यही ठाउँ हो है, यहीँबाट नै हो अब टनेल छिर्ने चाहिँ। खोइ त खुल्ला छ भन्थ्यो, यहाँ त बन्दै रहेछ। कस्तो हो कुरा बुझ्नु सकिएन त हौ। यो राइट साइडबाट यो माथि जाने हो होइन। अनि टनल त खुलिसकेको भन्ने कुरा त सुनेको थियो, तर यो बाटो त खुलेको छैन, किन होला? सायद अर्कै बाटोबाट जाने हो कि बा के हो कुनी। सो भन्नै पर्दा चाहिँ त्यो टनेल कम्प्लिटली ओपन त्यस्तो खालको होइन, त्यहाँ चाहिँ फुल्ली एक्सेस अहिले छैन रहेछ।
त्यहाँ सोधपुछ गर्दै पठाएर आएर छ। अब खै के हो कुनै, अब पैसा तिर्नुपर्ने हो कि टनेल छिर्नुको लागि या कुनै केही हुनसक्छ है। त्यहाँ चाहिँ अब चाहिँ अलिकति बाटो छेकेर, मतलब बाटो ब्लक उयो गरेर पालै पालो सोधपुछ गर्दै पठाइरहेको अवस्था रहेछ। हामी चाहिँ अब नागढुङ्गा आइपुग्यो। नागढुङ्गा है त, नागढुङ्गा चाहिँ अलवेज चिसो भइरहने ठाउँ हो। यो चाहिँ हाम्रो नाका हो तलतिर लाग्ने। So this is Nagdhunga. यहाँ चाहिँ जहिले चिसो चिसो भइरहन्छ है, मजाको मौसम हुन्छ क्या। यहाँ चाहिँ चेकिङ सेकिङ हुन्छ होइन मजाले। सो हाम्रो देशको पुलिसहरू पनि हुनुहुन्छ यहाँ। सो अब यहाँबाट ओह्रालो लाग्छौँ हामी त्रिशुलीको तिरैतिर, छैन मनमा पिरै पिर, बस जिन्दगी जिउने हो, त्रिशुलीको पानी पिउने हो। ये सो यस्तो रहेको छ बाटो नागढुङ्गाबाट तलतिर जाँदाखेरिको। एकदम ठुलो भयो यो बाटो पहिला हेरेर चाहिँ होइन, किनभने मैले यहाँ पहिला ट्रक पनि चलाएको थिएँ आजभन्दा 10-12 वर्ष अगाडि होइन। सो त्यति बेला चाहिँ धेरै नै सानो थियो। सो यो दृश्य रहेको छ नागढुङ्गाबाट तलतिर नौबिसे साइडको। सो अब यो तल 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 बाटो हुँदै म धादिङ लाग्ने छु है त गाइस। सो यस्तो रहेको छ आजको मौसम, झन् पानी चाहिँ परिरहेको छैन, त्यो नै मेरो लागि ठुलो कुरा हो। ये मेरो मायालु रेडी छ होइन। अब यसको इन्जिन सेट गर्नुलाई हो खासमा मैले आज यात्रा गरिरहेको। पहिला यो बाटो यति सानो थियो कि होइन, यति सानो थियो कि, तर अहिले चाहिँ भने एकदमै राम्रो अनि ठुलो भएको छ। यो चाहिँ नौबिसे रहेको छ है त। You can see the view है, एकदमै मनसुनको भ्यू छ पुरै, एकदम दामी छ, कुल कुल। यहाँ नयाँ ब्रिज पनि ओपन भइसकेको रहेछ, पुरानो चाहिँ अहिले क्लोज रहेछ। सो हामी नयाँबाट लाग्छौँ सर। म चाहिँ एकदम बिस्तारै हिँडिरहेको छु अहिले, किन भन्दाखेरि मलाई इन्जिनको सेटिङ गराउनु छ। त्यही 40को स्पिडमा बिस्तारै बिस्तारै जाँदैछु धादिङतिर। सो यो चाहिँ बाई रोड छुट्टिने बाटो यहीँबाट है, लेफ्ट साइडबाट बाई रोडको बाटोमा भन्छ नि, ठ्याक्कै हेटौँडा निस्किन्छ त्यो बाटो। ओहो, त्यो माथि बस गइरहेछ नि, त्यता हो यो माथिल्लो बाटो लेफ्ट साइडको है। अनि यता तलबाट चाहिँ हामी जान्छौँ मुङलिङ, पोखरा, पश्चिम सबै जाने बाटो यो हो मेन हाइवे। हल्का जाममा परियो गाइज, हल्का जाम रहेछ यहाँ होइन। हो हामी बाइकलाई त खासै टेन्सन हुँदैन नि त, सायद पहिरो गएको जस्तो छ है, पहिरो गएको जस्तो छ हल्का। सरसफाइ हुँदैछ, ए होइन रहेछ, अर्को रहेछ, बाटो निकाल्दै रहेछ। जाम भयो, जाम भयो, जाम भइसक्यो। एकछिन रोकाइदियो हुन्थ्यो नि बरु। एकछिन खोल्दै होइन, एकछिन खोल्दै फेरि रोकाउँदै गऱ्यो भने चाहिँ अनि उयो हुन्छ क्या। अब पुरै जाम गरिदियो भने त बर्बाद भइहाल्छ नि। अब गल्छीमा जान्छु, खानासाना खान्छु, त्यसपछि हल्का एनर्जीलाई अलिकति चाहिँ एकदम लेभल अप गरेर अनि त्यहाँ सोधपुछ गरेर अनि म लाग्नेछु धादिङ सहर है त। एनर्जी लो भएपछि चाहिँ फेरि भोइस पनि सानो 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 हुँदै जान्छ क्या मेरो चाहिँ, मेरो होइन सबैको त्यस्तै होला सायद। यही हो हाम्रो गल्छी बजार। यहाँबाट अब यो राइट साइड जाँदाखेरि चाहिँ धादिङ पुग्छ कि कता पुग्छ एक्चुली म यहाँ बुझेर सोधेर then I will go. अब शाकाहारी मान्छे शाकाहारीमै छिर्दिउँ न त होइन। RL dairy and lassi centre अरे होइन। यहाँ चाहिँ के के पाइन्छ त शाकाहारी खाना भनेपछि समोसा यस्तो यस्तो मात्रै होइन यार, मलाई त खानै खानुपर्ने छ हौ। So what to do, what not to do. Samosa मात्रै खाएर चाहिँ हुँदैन। आवाज एकिङ हामीलाई फेरि राइसै चाहिन्छ क्या। राइसमा जस्तो एनर्जी अरूमा कहाँ हुन्छ र।
खाना खाइदिउँ होइन त, भेज खाना।
यहाँबाट चाहिँ अब हामी राइटतिर लाग्छौँ। सो यो मुगलिङको हाइवेबाट अब हामी यहाँबाट राइट लागेपछि धादिङ सहर पुग्न सक्छौँ। सो यो गेट रहेको छ अनि यहाँ ब्रिज पनि छ। यो ब्रिज तरेपछि हामी अब पुग्नेछौँ धादिङ सहर है त गाइस।
यो देख्न सक्नुहुन्छ हजुरहरूले, त्रिशुली खोला सलल बगिरहेछ। धमिलो छ, त्यति साह्रो ठुलो पनि छैन, तर ठुलै हो अरू बेलाभन्दा। तर योभन्दा पनि ठुलो हुनसक्छ क्या कहिले कहिले चाहिँ। अब अहिले त्यस्तो साह्रो बाढीको चाहिँ छैन प्रभाव हाम्रो अहिले देशमा, अलिअलि होला कता कतै होइन। सो यो रहेको छ धादिङको छुट्ने ब्रिज है। अब यता पछाडि मेन हाइवे, मुगलिङ हाइवे, अनि उयो गेटबाट यता छिरेपछि अब हामी धादिङतिर लाग्छौँ, धादिङ सहर भनौँ न। यहाँबाट धेरै छैन होला, आधी घन्टा होला। सो सरर अब यहाँबाट मेरो यात्रा रहनेछ धादिङ सहरको। फर्स्ट टाइम जाँदैछु यो बाटो चाहिँ है। मुगलिङको बाटो त धेरैचोटि हिँडिसकेँ, तर यो बाटो चाहिँ मेरो फर्स्ट टाइम हो। सो let's see कस्तो रहेछ धादिङ बजार, हेरेर अनि फर्किहाल्नु पर्ने छ क्या। खासमा चाहिँ मेरो बाइकको त्यही हो होइन, इन्जिन सेटअप गर्नुलाई हिँडेको, त्यसैले म त्यहाँ धेरै कुर्दिनँ, एकछिन बजार हेर्छु अनि फर्किहाल्नेछु। सोही धादिङ जाने बस सरर। सो धादिङ लाग्यो है यहाँबाट चाहिँ अब हामी। सो फर्स्ट टाइम जाँदैछु गाइस। बाटो कस्तो छ के छ के पनि थाहा छैन, बाटोमा के के आउँछ, बाघ भालु जङ्गल कत्रो छ, खोला कत्रो छ के पनि थाहा छैन। सोलो राइड गरिरहेको छु, let's see. अब आशा छ राम्रै होला होइन, राम्रै होला भन्ने चाहिँ आशा छ। हेरौँ अब हेर्दै जाउँ के के रहेछ त बाटोमा होइन। स्पेसली यताको बाटो चाहिँ म अब हिँडेको छुइनँ, यो साइडको बाटो चाहिँ फर्स्ट टाइम हो। यो चाहिँ मेरो फर्स्ट टाइम यो मुगलिङ कटेर यो धादिङ बेसी यो सहर लागेको चाहिँ फर्स्ट टाइम हो। सो यस्तै यस्तै रहेछ बाटोहरू। अब स्टार्टिङमा चाहिँ अब पछाडि कस्तो छ कुनै हेर्दै जाउँ है त गाइस। सो हजुरहरूलाई म धादिङ बेसी सम्मको यो रोड अपडेट स्पेसली होइन म देखाउँदै जानेछु।
Concrete jungle rules the night. Shadows sharp like switchblade knives. Run or fight, no room to think. Blood on pavement paints the ink. We're the wolves, howl on the prowl. Siren songs won't make us bow. Steel and flames beneath the moon. Chaos rises, coming soon. 88 miles and pedal down.
So यो एकान्तको माहौलमा अनि त्यसपछि यो मिठो राइडमा एउटा मिठो गीत गाएर सुनाउन गइरहेको छु। सो गीतको बोल रहेको छ के पो थियो, चिना रेखा। ला गीतको बोलै बिर्सेँ त, हेत तेरिका। तिमी बिना तिमी, मैले पनि एक्ज्याक्टली ठ्याक्कै बिर्सेँ, फुल हो कि के छ होइन। सो यो गानालाई मैले हल्का कभर गर्न गइरहेको छु हजुरहरूको लागि, स्पेसली अन the way. तिमी बिना तिमी नछोएरै हरदम छुनु, भेटिरहनु नपर्खेर, रुझाइरहनु नबर्सेर, ए आ ए आ हे मा जुन हेर्नु तिमी माथि माथि सागरको हो जुन हेर्नु तिमी। So guys, Dhading Besi just only के हो 33 किलोमिटर, ए 13 किलोमिटर। आँखा पनि के हो मेरो, यस्तो दामी खोला यहाँ छ हेर्नुहोस्, यस्तो दामी खोला छ, दामी गाउँ पनि छ त्यहाँ। यो गाउँ मलाई मन पर्यो होइन, त्यसैले म यो गाउँको भिडियो लिँदैछु गाइज है। यो गाउँ चाहिँ कस्तो मजाको रहेछ क्या, यस्तो रहेछ है गाइज। 3:30 भइसक्यो नि त गाइज यार, म त काठमाडौँ फर्किनु पर्छ त। 4 बजेसम्म म त्यहाँबाट पुगेर पनि फर्किसक्छु भन्ने मेरो प्लान थियो होइन, तर 3:30 त यहीँ भइसक्यो, त्यहाँ पुग्दा 4 बज्ने रहेछ है। ओहो म्यान, किन भन्दाखेरि मेरो एकदमै राइडिङ अहिले स्लो हुन्छ नि त, जम्मा 40 भन्दा माथि कुदेको छुइनँ म। अब फर्किँदा पनि मलाई टाइम त लागिहाल्छ। मानिलिउँ म 11 बजे त्यहाँबाट निस्केको, अहिले 3:30 यहाँ भने चाहिँ 4.5 घन्टा भइसक्यो यहीँसम्म होइन। अब त्यहाँ पुग्दा भने 5 घन्टा भने चाहिँ ओ my God, म 5 बजीतिर धादिङ बेसीबाट निस्क्यो भने 1 घन्टा जस्तो घुमेर भनेपछि त 10 बजी राति पो पुग्ने रहेछ त हौ काठमाडौँ। गाह्रो भइहाल्यो नि त मलाई, राति अँध्यारोमा हिँड्नु फेरि मन लाग्दैन। सो म जाने बित्तिकै एक सर बेसी धादिङ बेसी घुमेर अब पुरै चाहिँ म देखाउन सक्दिनँ गाइज है, सरी। सो हल्का हल्का जे जे छ म देखाएर अनि म फेरि फर्किहाल्छु है। सो फेरि अब नेक्स्ट टाइम चाहिँ मजाले नै अलिकति ठाउँको अवलोकन गर्ने हिसाबले नै हिँड्छु। अहिले चाहिँ यो मलाई अलिकति किलोमिटर पुऱ्याउनु थियो क्या, त्यसको लागि चाहिँ कि बिहानै निस्क्यो भए हुन्थ्यो, तर अलिक ढिलो ढिलो पनि भयो, अनि प्लानिङै ढिलो बन्यो क्या मेरो। सो प्लान ढिलो भएको भएर चाहिँ ढिलै ढिलो भयो। सो ढिलो ढिलो हुँदा पनि म ठाउँमा चाहिँ पुग्छु, ठाउँको हल्का फुल्का म क्याप्चर पनि गर्छु, अनि त्यहाँबाट back to the Kathmandu. Okay guys, so it's like that. अकेले है तो क्या गम है, ला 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 ला, मेरे सनम अकेले है तो क्या गम है, ला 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 ला। लिरिक्समा आएपछि ला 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 गर्ने हो के, मेलोडी मात्रै गाउने, ला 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 गर्दै होइन। सो मजाको गाउँ रहेछ यहाँ चाहिँ, मजाको ठाउँ रहेछ, मजाको गाउँ रहेछ, वारी र पारी रहेछ। यो चाहिँ ए बुङचुङ भन्दो रहेछ है, मैले यसो बोर्डमा हेरेँ त्यहाँ बुङचुङ रे ठाउँको नाम चाहिँ, यहाँ अगाडि पनि आयो नाम। So guys we reach in Bunchung है, यो चाहिँ बुङचुङ रहेछ, थोप्पल खोला। ल खतरा खतरा नाम हुन्छ नेपालमा फेरि, थोप्पल खोला फर्स्ट टाइम सुनेको। ओहो दामी खोला रहेछ यहाँ। अब खोलाको खिच्नुलाई अब फेरि टाइम छैन मसँग अहिले गाइज। सो म गएँ यहाँबाट होइन, दामी खोला बगिरहेको रहेछ, पक्कै पनि माथि त्रिशुली माथि उयोबाट आएको होला, कता हो यहाँ दाइलाई सोध्नु पऱ्यो। दाइ धादिङ सहर जाने यतै हो? ए हस् धन्यवाद। ल दाइले यही बाटो भन्नुभयो भाइ। अब सर अब 13 किलोमिटर भनेपछि धेरै त होइन, तर नजिकै पनि होइन। यहाँ चाहिँ चेकपोस्ट रहेछ, अस्थायी प्रहरी। ओ चिनारे खाकै देखाउन म भाग्य फेरो। मजाको घर रहेछ हौ गाइस है। साइड साइडमा सानो सानो चिटिक्क काठको होइन, ढुङ्गाको लाइक हुन्छ नि, डिफ्रेन्ट भाइब्स आयो मलाई, नयाँ ठाउँको डिफ्रेन्ट भाइब्स आयो मलाई। यस, सो यो भाइब्स चाहिँ लिनुपर्छ, नयाँ नयाँ ठाउँ, नयाँ नयाँ मान्छे, नयाँ नयाँ सुगन्ध होइन। यो नै हो जिन्दगी, यात्रा जारी छ। अन्त त मलाई यात्रा गर्दाखेरि बेग्लै पिस हुन्छ क्या, अटोमेटिकली I feel piece है। जबकि म यात्रा हुन्छु एकदमै प्रेजेन्टमा जिरहेको हुन्छु म होइन, न मैले फ्युचरको सोचिरहेको हुन्छु, न त फ्युचर सोच्ने भनेको त्यही फर्किनुपर्छ भन्ने मात्रै, त्योभन्दा अरू टेन्सन हुँदैन। पास्टको झन् म बिर्सिहाल्छु। त्यही भएर चाहिँ यो प्रेजेन्टमा चाहिँ जिउनलाई एकदमै चाहिँ मेरो चाहिँ पिस टाइम बनाउने चाहिँ राइडै हो, नयाँ नयाँ ठाउँमा अवलोकन। त्यसैले पनि हो मलाई एकदमै हिँड्नु मन लाग्छ, घुम्नु मन लाग्छ। एक ठाउँमा त टिक्नु सक्ने मान्छे नै होइन म। सो यस्तै छ, हेरौँ अब जिन्दगीले कहाँसम्म डोराउने रहेछ, हिँडौँ होइन, कहाँसम्म पुगिने रहेछ। अब कहिले एक्लै हिँडौँला, कहिले ग्रुपमा हिँडौँला, कहिले साथीसँग हिँडौँला होइन। अब भोलि जीवन साथीसँगै पनि हिँडौँला भेटेछ भने, नत्र भने पनि ठिकै छ। जिन्दगी जसरी पनि कटेर जाने नै छ, अनि अन्त त के लाने पनि छैन। त्यसैले अझै जिन्दगीलाई यात्रामा अझ मजाले ढाल्दैछु। जिन्दगी एउटा यात्रा हो स्वयं, त्यो यात्रामाथि अर्को यात्रा यसरी थप्दिएपछि ल है यस्तो यस्तो रहेछ ढुङ्गाहरू, माटोहरू, बाटोहरू। So this is kind of my first experience in Dhading Besi है, धादिङ बेसी। अब बाटोमा अझै भिडियो के अरे उयोहरू खिचेर हिँड्नुहुन्थ्यो, बट ढिलो हुन्छ फेरि। एक्लै हुँदा चाहिँ फेरि परर हो, फरर हो। हेर्नुहोस्, आमाले स्याउलाको भारी बोक्दै हुनुहुन्छ अनि बाख्रा डराउँदै हुनुहुन्छ।
Baila conmigo, bajo la luna. El ritmo calienta, siente la fortuna. De sol y fuego, pasión en la arena. Tu movimiento es pura candela. Fuego, fuego, en el corazón. Fuego, mueve, mueve sin condición. La noche llama, siente la explosión. Oh. Fuego, fuego, nuestra canción. Sun-kissed bodies, dancing in the glow. Heat of the summer, letting it go. From the playa to the disco lights, we keep it moving all through the night.
आइपुग्यौँ सिद्धलेक गाउँपालिका भ्रमण गर्नुभएको ए भनेर सिद्धलेक चाहिँ कट सकिएछ, सिद्धलेक गाउँपालिका सक्यो। अब नीलकण्ठ नगरपालिका यहाँबाट सुरु भयो। ओहो, यताको त खोला पनि रातो छ यार, मतलब माटो के माटोको त्यो पाराको। वाउ, घनघोरै छ नि जङ्गल त। यो घनघोर जङ्गल नै हो, यसलाई साधारण भन्नु मिल्दैन। हामी यसरी भनेर ल्याउँछौँ। हेर्नुहोस्, अन्त त हेर्नुहोस् त, यहाँ बाटो हेर्नुहोस्, यहाँ घनघोर जङ्गल होइन त यो? हो नि। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। यस्तोमा चाहिँ हामीले एकदमै भगवानको भजन कीर्तनहरू गाउनुपर्छ अनि हामीलाई अझै सुरक्षा मिल्नेछ। नारायण हरि ओम हरि शरण कृष्ण शरण। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय।
गङ्गाधराय शिव गङ्गाधराय हर हर बोले नमः शिवाय। यो अनि बाटोमा गाडी हिँड्दैन रहेछ, अनि हट्टापुट्टु एक दुईवटा मात्रै यसो गाडी हिँडिरहने भए मान्छेहरू हल्का फुल्का होइन हिँडिरहने भए चाहिँ होइन, मान्छे त के हिँड्थ्यो र, मानिलिउँ न गाडी नै हिँडिरहने भए चाहिँ अलिकति मनमा पीडा कम, डर कम हुन्थ्यो। तर सुनसान छ बाटो, अन्त हल्का हल्का त लाग्छ नि, हेर्नुहोस् त है, घना छ जङ्गल, सुनसान छ बाटो। नमो नारायण हरि ओम हरि शरणम। पानीले मैले भने नि मलाई साथ चाहिँ एकदमै दिन्छ क्या, हजुरको यो ठ्याक्कै परिसकेको रहेछ क्या। अनि म आइपुगेँ, अब अहिले मैले रेनकोट लाउनु परेन।
Fuego, fuego, nuestra canción. Feel the ocean.
धादिङ आइपुगेँ, धादिङ सहर आइपुगेँ गाइस है। सो धादिङ सहर चाहिँ यस्तो रहेछ, यहाँ तल खोला पनि रहेछ। अहिले चाहिँ म अलि एक कुनामै छु कि, अहिले मेन सहरमा त पुग्नु बाँकी नै छ। अनि अलिकति साइडको एउटा भ्यू मात्रै खिचे हो। अब यहाँबाट चाहिँ टक्क अगाडि सहर आउँछ यहाँ। सो फाइनली पुगेको अवस्था छ। कति 11 बजी हिँडेर म अहिले लगभग लगभग 4 बजी आइपुगेँ। एकदम बिस्तारै, किन भन्दा मेरो कुदाउनु मिल्दैन 40-45 भन्दा, अनि बिस्तारै बस्दै बस्दै फोटोहरू खिच्दै खानासाना खाँदै आइपुगेँ। तर अब यहाँ चाहिँ म धेरै बस्दिनँ, किन भन्दाखेरि मलाई काठमाडौँ फर्किनु छ, अब रात पर्छ बाटोमा, कुदाउनु मिल्दैन। त्यसैले म यहाँ एकछिन एकछिन त्यो सहर यसो सरर घुम्छु अनि गइहाल्छु। अनि चाहिँ यही हो आजको चाहिँ मेरो प्लानिङ यस्तो थियो। सो यही पोइन्ट रहेको छ धादिङ बजारको है त। सो it's like that है, यस्तो रहेको रहेछ। यहाँ सरर उयो गर्दै जानुहुन्थ्यो, यहाँ पानी परेर अलिक मजाले खिच्नु पाएन कि। यो चाहिँ यहाँको मेन बजार जस्तो लाग्यो, मेन रोड रहेछ यहाँ चाहिँ। सो गाइज धादिङ बजारमा छु म होइन। धादिङ बजारको चाहिँ यस्तो रहेछ दृश्य। आहा, पानी परिहाल्यो क्या, पानी परिरहेछ त क्यामेरा पनि परेको छ हल्का, क्यामेरा पनि हल्का लागेको छ। त्यत्तिकै सरर धादिङको बजार देखाइदिउँ भनेको पानी अलिक परेर अलिकति अलिकति उयो भयो क्या। So it's like that. फुलहरू साइड साइडमा होइन सफा रहेछ, फुलहरू गमलाहरू राखिदिएको रहेछ। बजार यतिको सफाइ हो, जोस नेपालमा सफा छ अहिले है। अब यो बजार कत्रो छ मलाई पनि थाहा छैन। एक सरर घुमेर म फेरि निस्किहाल्नु पर्नेछ काठमाडौँ। सो गाइज एक सरर घुमेर निस्किनु पर्यो भनेको। धादिङ बजार पनि ठुलै छ जस्तो छ हौ। त्यो अलिक डाँडामा गएर चाहिँ एक क्याप्चर हान्नुपर्ने थियो यहाँको फुल बजारको होइन। अब ड्रोन छैन, नत्र ड्रोनले टुई हानिदिनु पायो भने त फेरि होइन सब कस्तो रहेछ बजार भन्ने कुरा थाहा हुन्थ्यो। भविष्यमा होला नि ड्रोन पनि होइन, अब अहिलेको लागि चाहिँ छैन। अब नभइसकेपछि के गर्नु त, जस्तो छ जति छ त्यसमै खुसी हुनुपर्छ। सो यस्तै रहेछ। अब यता भित्रभित्र पनि जाने ठाउँ त छ, राइट एन्ड लेफ्ट। अब कता जाने त्यो त मलाई थाहा छैन। अब सकेसम्म सिधै गइरहेको छु, हेरौँ माथि कहाँसम्म छ बजार। अनि मलाई चाहिँ डाँडामा गएर चाहिँ एक लट पुरै बजारको चाहिँ हेर्नु मन, खिच्नु मन लागिरहेको थियो कि। अब डाँडा चाहिँ कहाँ छ त यहाँ? वेयर is the डाँडा? डाँडा र काँडा खोलाको बाटो सँगसँगै तरौँला, भए जति यो सफा छ, जे होस् यतिको चाहिँ राम्रो लाग्यो मलाई। धादिङ सहर यतिको सहर भयो भने भइहाल्यो नि हामीलाई। त्यो मनसँग मनले कुराहरू। यो बाटोको नाम के हो त्यो पनि थाहा छैन है मलाई। जस्ट मैले हजुरहरूलाई देखाइरहेको छु, को कोले ए थाहा छ यो बाटो को कोलाई, उहाँहरूले कमेन्ट गर्नु होला। मलाई चाहिँ यहाँ केही पनि थाहा छैन, जस्ट हेरिदिउँ भनेर आएको अनि हेरि नै रहेको छु मैले। राम्रो लाग्यो जो सफा। अब मेन यतिको अहिले जति देखेँ त्यति चाहिँ मलाई राम्रो लाग्यो। योभन्दा भित्रभित्र पनि होला पक्कै। अब यो मेन रोड जस्तै लाग्यो मलाई यो होइन। मेरो अलिकति क्यामेरामा चाहिँ पानी पर्दियो क्या, तर दामी देखिरहेको छ है बादल आए जस्तो। वाउ, you can C यतापट्टिको लुक्स हेर्ने भने त ओ म्यान बब्बाल छ त यार लुक्स त, भ्यू त के को लुक्स होइन। ओहो गजब रहेछ त यता, ल हेर्नुहोस् त एकदम क्लियर। ए दामी रहेछ ल, एक हान्नु पऱ्यो। आहा सरर धादिङमा छु अहिले म गाइस। धादिङ बेसी सहरमा छु है। धादिङको धादिङ बेसी भन्दो रहेछ अनि टाउन भनौँ न। अनि त्योभन्दा अलिकति चाहिँ कुनामा सो यस्तो दृश्य रहेको छ पछाडिको। ल हेर्नुहोस् त, आहा सुन्दर गाउँ अनि खोला। आहा ल हेर्नुहोस् कम्ती राम्रो छ हाम्रो नेपाल। अलिकति यता गयो भने अलिकति ठुलो पहाड अनि यता सहर, अनि यहाँबाट यता सहरै सहर, यहाँबाट तलतिर गएपछि झनै सहर। अब मजा छ जोस्, अब फर्स्ट एक्सपिरियन्स राम्रो भइरहेछ। हेरौँ गाइस अब यो बाटो माथिसम्म कहाँसम्म पुग्दो रहेछ। अझै छ यो बाटो होइन, सहरै छ भनौँ यहाँ पनि होइन। धादिङ सहर क्या राम्रो देखेको, त्यही सहरमा मायालाई भेटेको भन्ने गीत निकाल्छु एक दिन म। अब ल मेन बाटो सक्यो, यहाँबाट रहेछ उकालो, अब जाने कि नजानु भन्ने कुरा आयो यहाँबाट। 4:30 भइसक्यो। अब यस्तै रहेछ धादिङ होइन। अब फर्किनु पर्ला जस्तो लाग्यो मलाई, किन भन्दाखेरि धादिङ राम्रो छ, अझ भित्रभित्र घुम्नु पाएको छैन। माथि डाँडामा गएर अझ यो पुरै सहरको भिडियो पनि लिनु मन थियो, तर टाइम मसँग छैन। 4:30 भइसक्यो, पुग्नुपर्छ काठमाडौँ अनि जानुपर्छ बिस्तारै, because you know बाइकको कन्डिसन अलिकति त्यस्तै छ। यताबाट कहाँ पुग्ने थाहा छैन। आन्टी यता डाँडातिर पुग्ने छ बाटो, त्यहाँबाट यो सबै देख्छ सहर देख्छ नि। डाँडाबाट यसो कस्तो रहेछ सहर हेर्नु भनेर ठाडै उकालो हो। ए हस् हुन्छ धन्यवाद। आमाहरूले चाहिँ टक्क लाएर यहाँ मलाई बाटो भनिदिनु भयो, त्यहाँबाट ठाडै माथि छ अरे, ठाडै त जानु नहुने हो मेरो बाइकको इन्जिनको हिसाबले गर्दा, तर पनि म अलि बिस्तारै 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 चढौँ कि, बिस्तारै बिस्तारै अगाडि माथि चढौँ कि भन्ने मलाई लागिरहेको छ। Let's try it होइन। माथि गएर चाहिँ दामी भ्यू यसो खिचिदिउँ न त, एउटा भ्यूै मात्रै पनि भयो भने मलाई ठुलो कुरा हुन्छ हजुर। सो जिन्दगी यस्तो ठाडो छ अनि बिस्तारै लानु पऱ्यो, because होइन इन्जिनको प्रब्लम छ, ठाडै उकालो जानु पाउने हो। हाँस्दै जानुभयो त हाम्रो सेलिब्रिटीहरू। पानी चाहिँ गोटङटुङै पऱ्यो हो पर्नु चाहिँ, तर कस्तो कस्तो खालको पानी हो। धादिङ पनि ठुलै रहेछ त्यो होस्। हो चढ्यो है, चढ्यो, चढ्नु चाहिँ चढ्यो, कहाँ चढ्ने हो अब? उफ, गाह्रो छ गाइस, थाहा नभइसकेपछि पानी पनि फेरि सरङ रङ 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 परिरहेछ कि अब चाहिँ ल हुँदैन है हुँदैन, अब चाहिँ लाउनुपर्छ। एउटा एङ्गल यताबाट ल हुने रहेछ, यो एङ्गलबाट यहाँबाट पनि हुँदैन। हेलो हेलो हेलो, माथि एकचोटि चढ्नु। भिज्यो सिरानी रातमा तिम्रो यादमा, ओ तिम्रो यादमा। वाउ, थियो सिधै गयो भने पनि छ बाटो, त्यहाँ कहाँ जाने थाहा छैन, तर म यता जाने हो। सो अब म निस्केको धादिङबाट, म निस्केको ल ल है धादिङको साथीहरू बाई बाई, फेरि पनि फेरि फेरि आउँला भेटौँला होइन त। धादिङ बजार, धादिङ, धादिङ जिल्ला, अनि यो धादिङै बजार आएको क्या फेरि, धादिङ जिल्ला धादिङै बजार आएको क्या। अब यो चाहिँ इन्डिङ पोइन्ट अफ धादिङ होइन बजार। यहाँबाट चाहिँ अब हाइवे निस्किन्छ। You can C left साइडमा खोला छ दामी तरिकाको। सो अब हामी लाग्छौँ काठमाडौँ धादिङ बजारलाई छोडेर। So you can see guys है, यस्तो दामी रहेछ है। वाउ, त्यो टावर जुन मैले भने नि भ्यू टावर चाहिँ त्यो सबैभन्दा ठुलो डाँडाको टुप्पोमा रहेछ जस्तो लाग्यो। त्यहाँ एउटा घर देखिरहेको थियो, टावरै हो पक्कै पनि, त्यो भ्यू टावरै हो। सो यो खालको रहेछ है त हाम्रो धादिङ बजार चाहिँ। खोला पनि सर राम्रो छ जे होस्, मलाई चाहिँ मन पर्यो। सो धन्यवाद छ सबैजनालाई। यो मेरो चाहिँ यो एकदमै आतुरीवाला भ्लग जुन धादिङसम्मको थियो, म आएँ एकछिन घुमेँ, अब फर्किहाल्छु काठमाडौँ। सो यस्तै रह्यो, यस्तै राम्रो भयो जे होस्, मलाई चाहिँ मन पर्यो। फर्स्ट टाइम आएको धादिङ, फर्स्ट टाइम हो, दामी लाग्यो जे होस्। वाह, it's so beautiful है। मलाई चाहिँ यो खोलाको यो छेउछेउको बगरको जुन जग्गाहरू होइन, त्यो हरियो छ नि, त्यो चाहिँ दामी लाग्यो। ल दामी रहेछ धादिङ होइन। सो धन्यवाद यहाँसम्म भ्लग हेरिदिनु भएकोमा। सो धेरै धेरै धन्यवाद है त गाइस। सब्सक्राइब अनि चाहिँ लाइक चाहिँ गर्नु पर्यो है त। ये।